अहिले चाहिँ हामी ट्याक्क नेसललुङ डाँडामा आइपुगेको छौँ। यस्तो दामी भ्यू छ यहाँको, कुरै नगरौँ यहाँको भ्यूलाई चाहिँ एकदम चिसो पनि टक्क हेर्नु सक्नुहुन्छ। यहाँ माथि उल्टो घर चाहिँ यो अझ माथि चढौँ। यहाँ देख्न सक्नुहुन्छ यस्तो दामी बुढाबुढीहरू खाने ठाउँहरू पनि दामी छ। मन्दिर भयो। यहाँको भ्यू चाहिँ यस्तो दामी छ, भ्यूको चाहिँ कुरै नगर्नु यहाँको चाहिँ आमामा। सर अझै माथि चढौँ, अझै माथि छ, भर्खर एक तला चढिँदैछ, अझै माथि चढेपछि झन् दामी दामी भ्यू देख्छ। एकचोटि माथि गएर देखाउँछु म। ल अब चाहिँ हेर्न सक्नुहुन्छ भ्यू यस्तो डेन्जर छ यहाँ माथिदेखि चाहिँ। आमा हेर्ने यहाँ भ्यू कस्तो छ, बाफ्रे। आमामामा यो चाहिँ घुम्नको लागि चाहिँ एकदम बेस्ट ठाउँ हो। भ्यूहरू हेर्नु टक्क यत्रो माथि चढिसकेर चढेर चाहिँ टक्क भ्यूहरू हेर्नु चाहिँ दामी छ क्या यो ठाउँ चाहिँ। यहाँ माथि चाहिँ रमिते भयो, ट्रेन टाउन त्यहाँ छ, यहाँनिर ट्रेन टाउन यहाँदेखि अलिक देखिँदैन। ए यहाँ टिकटक बनाउने मान्छेहरू थोरै छैनन् हाम्रो ग्रुपहरू सब। फोटो अहिले नखिचौँ होला। उल्टो घर चाहिँ यही हो। यस्तो दामी भ्यू छ बाबै। यो चाहिँ घुम्ने ठ्याक्क घुम्ने ठाउँ, फोटोसोटो खिच्ने घुम्ने ठाउँ यो। ल अब चाहिँ उल्टो घरको भित्र के के छ म सबै तपाईँहरूलाई देखाउँछु। उल्टो घर चाहिँ यही हो, उल्टो घर अरे। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ फ्रिज पनि उल्टो, सब उल्टो छ। फ्रिजदेखि लिएर यो ग्यास भयो, यो फिल्टरहरूदेखि लिएर डाइनिङ टेबल पनि सब उल्टो छ। यहाँ चाहिँ अझ डाइनिङ टेबल त ठिकै हो, यो ठ्याइ हेर्नु। टोइलेट पनि उल्टो छ, टोइलेटदेखि लिएर हात धुनेहरू सब उल्टो छ। नुहाउने ठाउँ, टिभी उल्टो छ, टिभी पनि सबै उल्टो छ। खाट पनि उल्टै छ, देख्न सक्नुहुन्छ। खाट भयो। यो चाहिँ के रहेछ हौ? ए यो चाहिँ टक्क त्यो छोरी मान्छेलाई मेकअपको सामान राख्ने यो चाहिँ। यहाँ चाहिँ बस्ने ठाउँहरू सब उल्टो छ। यहाँ चाहिँ सब यहाँ जति जे छ यहाँ हेर्नु, यो प्लग पनि उल्टो छ, तपाईँको यो होल्डरहरू सबै उल्टो छ। अनि यहाँ एउटा फेरि गाडी छ, कहाँदेखि लिएको गाडी हो यो पनि, यो पनि उल्टै छ। गाडीदेखि लिएर सब उल्टो छ यहाँ चाहिँ। खासै त्यस्तो चाहिँ छैन, त्यही मान्छेले सोद्धा चाहिँ उल्टो घर, अब जस्तै उल्टो घर कस्तो रहेछ हेरौँ न त भन्ने भएर मात्रै आएको, नत्र खासै त्यस्तो उयो चाहिँ छैन। तर घुम्नको लागि चाहिँ एकदम राम्रो ठाउँ छ यहाँ चाहिँ। अब यहाँ चाहिँ अब उँधो चाहिँ अब गर्मी हुन्छ अहिले, यो सिजन चाहिँ अब ठ्याक्क उँधो सब गर्मी छ, अनि टक्क यहाँ ल्याएर चाहिँ अलिक चिसो हुन्छ र सबै प्रायः जस्तो मान्छेहरू यहाँ अझ यहाँ भन्दा पनि प्रायः जस्तो चाहिँ रमितेमा यो माथिको यो डाँडामा चाहिँ मान्छेहरू प्रायः जस्तो धेरै जान्छन्।